के नेपालले बिस्तारै आफ्नै भविष्य गुमाउँदैछ? हरेक दिन हजारौं युवाहरूले देश छोडिरहेको खबर सुन्दा यो प्रश्नले साँच्चै मन पोल्छ। यो कुनै तथ्याङ्क मात्रै होइन, यो त हाम्रो घर घरको, टोल टोलको कथा बनिसक्यो। आउनुहोस्, आज यही विषयमा अलि गहिरिएर कुरा गरौँ। आखिर यस्तो किन भइरहेको छ र के हामी यो अवस्था बदल्न सक्छौँ? यो आवाज एउटा 21 वर्षीय युवाको मात्रै होइन नि, यो त लाखौं नेपाली युवाहरूको मनभित्र गुन्जिरहेको प्रश्न हो। तर के गर्नु? हेर्दा सामान्य लाग्ने यो प्रश्नभित्र कति धेरै बाध्यता, कति धेरै विवशता लुकेको छ। यसले विदेश जानुको पछाडिको त्यो व्यक्तिगत पीडालाई छर्लङ्गै पार्छ। तर यो कथा एउटा व्यक्तिको मात्रै कहाँ हो र? यो त अब एउटा राष्ट्रिय वास्तविकता बनिसकेको छ। जब हामी यसको आँकडालाई हेर्छौँ, यो पलायनको तस्बिर साँच्चै नै डरलाग्दो देखिन्छ। एकछिन सोच्नुहोस् त, पछिल्लो 3 वर्षमा मात्रै 25 लाखभन्दा बढी नेपालीहरूले देश छोडे। यो सानो संख्या होइन है। यो भनेको देशको सबैभन्दा ऊर्जाशील, सबैभन्दा सृजनाशील युवाहरूको एउटा सिङ्गो पुस्ता हो, जसले आफ्नो रगत र पसिना अब अर्कै देशमा बगाइरहेको छ। त्यो 25 लाखको संख्यालाई अझै मसिनो गरी हेरौँ न, यसको मतलब हो हरेक दिन दिनहुँ लगभग 1700 नेपालीहरू आफ्नो भविष्य खोज्दै देशबाट बाहिरिन्छन्। यो त हाम्रो विमानस्थलबाट प्रतिभा र सम्भावनाको एउटा नरोकिने बाढी बगे जस्तै हो। अनि यसको असर, त्यो त सिधै हाम्रो समाज र परिवारमा परेको छ। आजको दिनमा नेपालको हरेक चार घरमध्ये एक घरमा कम्तीमा एकजना सदस्य विदेशमा हुनुहुन्छ। यसले हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो चाडपर्व, हाम्रो संस्कृतिमा कति ठूलो र गहिरो खाड्डो बनाइरहेको होला, यो हामी सबैले सोच्नुपर्ने कुरा हो। धेरैलाई लाग्छ युवाहरू पैसाको लागि मात्र विदेश जान्छन्, तर के साँच्चै त्यति मात्रै हो त? वास्तविकता त्योभन्दा धेरै जटिल छ। अब हामी देश छोड्नुपर्ने बाध्यता पछाडिका ती गहिरा कारणहरू के के हुन् भनेर खोतल्ने प्रयास गर्नेछौँ। आखिर यस्तो अवस्था किन आयो? के कुराले हाम्रा युवाहरूलाई आफ्नै घर, परिवार र देश छोडेर एउटा अनिश्चित भविष्यतर्फ धकेलिरहेको छ? यो पलायनको पछाडि भनौँ न दुईवटा शक्तिशाली शक्तिले काम गरिरहेका छन्। एकातिर नेपालभित्रै रहेका पुस फ्याक्टरहरू, जस्तै कि काम गरे अनुसारको तलब नहुनु, राजनीतिक अस्थिरता अनि अवसरमा नातावाद, कृपावाद, यी सबैले युवाहरूलाई बाहिरतिर धकेलिरहेका छन्। अनि अर्कोतिर विदेशमा रहेका पुल फ्याक्टरहरू, जस्तै राम्रो तलब, सुरक्षित भविष्य र योग्यताको कदरले उनीहरूलाई आफूतिर तानिरहेका छन्। यो तथ्याङ्कले त झन् वास्तविकतालाई ऐना जस्तै देखाइदिन्छ। नेपालमा युवा बेरोजगारी दर 22.7% छ, जुन समग्र बेरोजगारी दरको झन्डै झन्डै डबल हो। यो त दक्षिण एसियाको औसत भन्दा पनि निकै माथि हो। यसको सिधा अर्थ हो, हाम्रा पढेलेखेका सक्षम युवाहरूले पनि आफ्नो योग्यता अनुसारको काम पाउन ठूलो सङ्घर्ष गरिरहेका छन्। त्यसैले त यो लडाईँ पैसाको मात्रै होइन रहेछ। यो त सम्मानको हो, सुरक्षाको हो र एउटा राम्रो अवसरको खोजी हो। युवाहरू एउटा यस्तो ठाउँ खोजिरहेका छन् जहाँ उनीहरूको मेहनतको कदर होस् र भविष्य सुरक्षित होस्। विदेशबाट आउने रेमिटान्सले हाम्रो अर्थतन्त्रलाई सास फेर्न त मद्दत गरेको छ, तर यसको लागि हामीले चुकाउनु परेको मूल्य पनि निकै ठूलो छ। यो एउटा यस्तो तरवार हो जसको दुवैतिर धार छ। अब यसकै बारेमा कुरा गरौँ। नेपालको कुल गार्हस्थ्य उत्पादन, मतलब देशको कुल आम्दानीको 28.6%, झण्डै एक तिहाई हिस्सा रेमिट्यान्सले ओगटेको छ। यो आँकडाले हाम्रो अर्थतन्त्र रेमिट्यान्समा कति धेरै निर्भर छ भन्ने देखाउँछ। एक हिसाबले यो हाम्रो अर्थतन्त्रको मेरुदण्ड जस्तै बनेको छ। तर प्रश्न उठ्छ, यो कति दिगो छ? तर त्यो रगत पसिनाले कमाएको पैसा आखिर कहाँ गइरहेको छ त? हेर्नुहोस् त, करिब 72% रकम त दैनिक खानपिन र ऋण तिर्नमै सकिँदो रहेछ। उत्पादनशील क्षेत्र जसले नयाँ रोजगारी बनाउन सक्थ्यो, त्यसमा लगानी त नाममात्रको छ। यसको मतलब हामी भविष्य बनाउनु भन्दा पनि वर्तमान धान्नमै व्यस्त छौँ। हो, यही नै हो रेमिटेन्सको सबैभन्दा ठूलो विरोधाभास। एकातिर यसले गरिबी घटाएको छ, घर घरमा चुल्हो बालेको छ, तर अर्कोतिर हामीले हाम्रा उत्कृष्ट डाक्टर, इन्जिनियर र दक्ष जनशक्ति गुमाइरहेका छौँ। परिणाम के भएको छ भने कृषि र स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रमा काम गर्ने मान्छेको अभाव छ। यसले देशको विकास र नयाँ सोच्ने क्षमतालाई नै कमजोर बनाइरहेको छ। ल, यति धेरै निराशाका कुरा भए, तर के अब बाटो नै छैन त? अहँ, त्यस्तो होइन। अब समस्यामा मात्रै होइन, समाधान र आशाको नयाँ बाटोतिर लागौं। विज्ञहरूले ब्रेन ड्रेनलाई ब्रेन सर्कुलेसनमा बदल्ने एउटा 5 बुँदे खाका प्रस्ताव गरेका छन्। यो कस्तो राम्रो आइडिया! यसको सोचाइ के हो भने प्रतिभालाई देश बाहिर जानबाट मात्र रोक्ने होइन, बाहिर गएको ज्ञान र सिपलाई पनि देशकै हितमा प्रयोग गर्ने। यसका लागि प्रतिभालाई देशमै रोक्ने, फर्केकालाई स्वागत गर्ने र विदेशमा रहेका नेपालीसँग सहकार्य गर्ने जस्ता रणनीतिहरू चाहिन्छ। अनि यी नीतिहरूलाई कार्यान्वयन गर्न धेरै ठोस कदमहरू चाल्न सकिन्छ। जस्तै कल्पना गर्नुहोस् त, नयाँ आइडिया भएका युवा उद्यमीहरूलाई व्यवसाय सुरु गर्न पैसा दिने, विदेशबाट फर्केकाहरूका लागि रेमी जस्ता परियोजनाहरू मार्फत उनीहरूको सिपको सम्मान गर्ने र IT र एआई जस्ता भविष्यका क्षेत्रमा तालिम दिने। यी योजना मात्रै होइनन्, देशमै अवसर सृजना गर्ने वास्तविक बाटाहरू हुन्। नेपालको भविष्य अन्धकारमय छैन। हो, चुनौतीहरू छन्, तर सम्भावनाहरू त्योभन्दा धेरै छन्। यदि हामीले सही दिशामा सही नियतले प्रयास गर्यौं भने हामी एउटा यस्तो नयाँ नेपाल बनाउन सक्छौं जहाँ हाम्रा युवाहरूले आफ्नो भविष्य आफ्नै देशमा देख्नेछन्। हामी यो पलायनको क्रमलाई रोक्न मात्र होइन, उल्टाउन पनि सक्छौं। सूचना प्रविधि जस्ता उदीयमान क्षेत्रहरूमा लगानी र प्रोत्साहन गर्ने हो भने हामी प्रतिभालाई देश फर्काउन सक्छौं। यो केवल सपना होइन, यो एक सम्भावना हो। हाम्रा युवा हाम्रो शक्ति हुन्, कमजोरी होइनन्। सही अवसर र वातावरण पाएमा उनीहरूले नै नेपालको भविष्य उज्ज्वल बनाउनेछन्।